यो चाहिँ हाम्रो खेत हो होइन। 13, 14, 15 यो मकै चाहिँ हामी रिता दिदीहरूको छतमा आएको छौँ। आलुको अचार।
हामी पानीपुरी खाँदैछौँ आज। माइजू र भान्जी मिलेर बनाएका छन्। हेर्दा त एकदम स्पेसल जस्तो छ।
बाह्र ल्याएछ क्या फेरि। What you doing? चाहिँ हामीलाई जाडोले च्यालेन्ज गरेको छ। Fire on the glass. यस्तो यस्तो। मम्मी हो, मम्मी।
मम्मी छैन।
को छ? त्यहाँ लडाइदेऊ सुरक्षा दिदीलाई।
कस्तो भक्का खानु मन लाग्यो भाउजू।
मिठो आलु।
कस्तो मिठो हुन्छ।
Hey guys, welcome to my vlog. आजको भ्लग चाहिँ म स्टार्ट गर्दैछु फ्राइडे बेलुकाबाट। हामी चाहिँ बुढाबुढी जाँदैछौँ रिता दिदीको घर, यानि हाम्रो माइली दिदीको घर। माइली दिदीको घर छेउमा चाहिँ हाम्रो अलिकति खेती पनि छ। सो हामीले तोरी छरेको थियो। सो हामी चाहिँ खेत हेर्न पनि जाँदैछौँ र एकछिन रिता दिदीकोमा भेटघाट पनि गरेर आउँछौँ। Let's go. Okay guys, हामी चाहिँ स्कुटीमा आएको हो। सो स्कुटीमा त हामीलाई 2 मिनटको बाटो मात्र हो होइन। यो चाहिँ रिता दिदीको घर हो। So let's move. Rita दिदी चाहिँ यहाँ बारीमा के के काम गर्दै बस्नुभएको रहेछ। यता चाहिँ हुनुहुन्छ हाम्रो भिनाजु, अनि यता चाहिँ रिता दिदीको गाई।
कस्तो टिका जस्तै घाम रहेछ, हेर्नु न।
ओके गाइज, अब अलिकति तल खेतमा तोरी फापर छरेको छ, हेरेर आउँ है। अनि यो ठाउँ चाहिँ नि गाइज, हामी यसरी बाली लाउँदा मात्रै हेर्न आउने होइन, अल्छी लाग्यो भने पनि कहिलेकाहीँ हामी आइरहेका हुन्छौँ कि। शनिबार छ अनि हामीलाई कहाँ जाउँ कहाँ जाउँ भयो भने हामी खेतमा आइदिन्छौँ क्या गाइज। यहाँको विशेषता भनेको चाहिँ चराचुरुङ्गीको आवाज, हरियाली अनि शान्ति हो कि।
यो चाहिँ हाम्रो खेत हो होइन। यहाँ चाहिँ हामीले तोरी छरेको थियो। अनि अहिले चाहिँ बुढा र म यहाँ तोरी उम्रियो कि उम्रेन भनेर हेर्न आएको होइन। मजाले उम्रेछ तोरी चाहिँ बुरुरु भएर। यहाँ चाहिँ हामीले फापर छरेको छ अनि फापर पनि यहाँ उम्रिन थालेछ।
अब हामी फर्क्यौँ है। फुल नभए पनि डियर हस्बेन्डलाई यही भए पनि दिँदैछु।
टिकट तपाईँलाई दिएको। गाइज, हामीले चाहिँ यो खेतको साइड साइडमा सुपारी रोपेको छ है। गनौँ ल कतिवटा सुपारी रहेछ। हामीले रोपेको थियो 50 बोट, अहिले हामीसँग छ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12। यहाँसम्म हामीले गर्न त 12, 13, 14, 15, 16, 17 भयो, 17। आम्मामामा घारी।
पुरै काउन्ट गर्न सकिनँ मैले गाइज। अब कुनै दिन यहाँ आएर यो सफा चाहिँ गर्नुपर्ने भएछ। अनि सुपारीको बिचबिचमा चाहिँ हामीले अलिअलि टिकको बोटहरू पनि रोप्दै थियो नि त, अनि यो पनि अहिले जाएको छ। अनि यहाँ चाहिँ रिता दिदीहरूले गाईलाई घाँस खुवाउनका लागि मकै लगाउनु भएको छ।
अहिले चाहिँ हामी रिता दिदीहरूको छतमा आएको छौँ। अनि यहाँबाट चाहिँ कस्तो राम्रो भ्यू देखिन्छ है बाटोको, हेर्नु। हेलो, यता हेर्नु त, कहाँ बस्नुभएको? अनि हाम्रो स्कुटी चाहिँ ऊ पर हामीलाई पर्खिरहेको छ। भान्जीले चिया बनाएर खुवाउने भन्नु हो, त्यही भएर एकछिन बसेर अब चिया खाएर जान्छौँ हामी। घाम पनि हराइसकेको छ।
चिया देख्नुभयो गाइज, यो थोरै चिया दिने भान्जीलाई पनि म कुनै दिन भ्लगमा ल्याउँछु है। अनि यो देखिरहनु भएको छ नि पोका, यो पोकामा चाहिँ लट्टेको साग छ। ल राति भयो, अब घर जाऊँ ल।
चिसो।
अनि गाइज, फर्किँदाखेरि बाटोमा हामीलाई यस्तो चिसो भयो नि, जाँदा त्यति चिसो थिएन, फर्किँदाखेरि त तपाईँहरूले देख्न पनि सक्नुहुन्छ कस्तो हावा चलिरहेछ। अनि ओहो मेरो कपाल, मेरो कपाल त घर पुग्दा नयाँ हेयरस्टाइल भएको थियो गाइज। अनि घर गइयो, खाना खाइयो, बेलुकाको कामसाम सकेर हामी मामा माइजू र भान्जी चाहिँ हेर्दैछौँ अहिले पुष्पा 2। फिल्म हल जाने भन्दै थियौँ पुष्पा 2 हेर्न, घरमै ल्यापटपमा भेटाएपछि को जाने। Okay, good night.
Hello guys, अनि आज फेरि नयाँ डिस लिएर हामी उपस्थित भइसकेको छौँ, जो थियो पानीपुरी। मेरो हातमा आलुको देखेरै तपाईँहरूले देख्न सक्नुहुन्छ होइन?
ओके गाइज, आज चाहिँ हो स्याटरडे र आज चाहिँ हामी पानीपुरी बनाउँदैछौँ। त्यसको लागि यहाँ कुकरमा चाहिँ आलु उसिनेको छौँ, पानीपुरी बनिसकेको छ, थोरै पापड पनि फुलायौँ। यता चाहिँ हामीले तित्री हालेर चाहिँ पानी बनाउँदैछौँ।
यता हुनुहुन्छ हाम्री रिता दिदी।
खान त रिता दिदी बोक्रा। यता बन्यो हाम्रो आलुको अचार।
हेलो गाइस, फाइनली हामीले बनाइ पनि सक्यौँ होइन। अनि त्यहाँ माइजू आउँदै हुनुहुन्छ।
हामी पानीपुरी खाँदैछौँ आज, रमाइलो गर्दैछौँ। हाम्री बुहारीले मिठो पानीपुरी बनाएर यहाँ रेडी बनाएकी छिन्।
बुहारी छोरी ला तपाईँको त नाम आएन त।
अनि मेरो छोरी माइजू र भान्जी मिलेर बनाएका छन्।
अब हामी चाहिँ खाने
यस
हामी चाहिँ
कार्यक्रम।
अब खाने।
खाने धमाधम खान।
अब कस्तो छ म यहाँ टेस्ट गर्दै यिनीहरू
ल
ल
कतिको ठिक रहेछन् मान्छे।
ल घोलेर है फेरि तलको।
अब यहाँ बजारको जस्तै छ कि यहाँको जस्तै छ।
यो हेर्दा त एकदम स्पेसल जस्तो छ, बजारको जस्तो लाग्दैछ।
ल है,
अब खाएर हेरौँ।
कस्तो लाग्यो खाँदा?
पाराले आएछ क्या केटीहरू।
ल
केटीहरूले पारा नहेर्ने कुरै हुँदैन।
अब तपाईँको हेरौँ त रियाक्सन
मम्मीको
कस्तो छ।
भन्नु न, शब्दमा बयान गर्नु।
अनि पानीपुरी सब मुखमा बिचरा। टिया कस्तो छ पानीपुरी?
पानीपुरी कस्तो छ चिया?
मिठो।
याम्मी याम्मी अरे छोड्दै मलाई बोल्नु।
यम्मी बोलो।
याम्मी याम्मी छ।
मलाई खाना आउँदा
टिया पानीपुरी कस्तो छ? याम्मी भन्दै न देखाएर हातले।
ठिकै न माइजू
याम्मी छ। यो त हाम्रो साथी हो नि त।
कस्तो रहेछ? आफूले बनाएको आफै दामी।
टिया त हाम्रो साथी हो।
ल अब खाउँ है।
हे गाइज, आज चाहिँ नेक्स्ट डे हो र तपाईँहरू सबैले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ लालचन हो। यसलाई चाहिँ मैले आज सबै उधारेर घाममा सुकाइदिएको छु र यसको चाहिँ धेरै फाइदाहरू हुन्छ नि त। अब धेरैजनाले गुन्द्रुकको झोल बनाउँदाखेरि टमाटरको ठाउँमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ र अर्को भनेको चाहिँ यसलाई सुकाएर ढुटो बनाएर राख्यो भने चाहिँ पछि गर्मी महिनामा चाहिँ यसको सरबत खान पनि एकदमै मिठो हुन्छ र स्वास्थ्यको लागि यो लालचनको अमिलो चाहिँ एकदमै राम्रो पनि हो। र यसको अर्को फाइदा भनेको चाहिँ यो लालचनको दानाहरू पनि हामीले प्रयोगमा ल्याउन सक्छौँ। हेर्न सक्नुहुन्छ मैले लालचन चाहिँ सबै उधारेर यसका डन्ठाहरू सुकाइदिएँ होइन। अब यो मजाले सुकिसकेपछि पटपट फुट्छ नि त, अनि यसभित्रबाट निक्लेका काला दानाहरूको चाहिँ हामीले तिल आलसको जस्तै धुले अचार बनाएर राख्न सक्छौँ।
What you doing? What you doing Tiya? Uncle को बुलाओ। हाई। आज चाहिँ हामीलाई जाडोले च्यालेन्ज गरेको छ, त्यही भएर जाडोमा आगो भेट्दाखेरि चाहिँ यस। ल मलाई झन्डै आगो आयो नि उडेर। Fire on the glass.
नि
त्यही भने यस्तो गरिदिनु त,
नभए त बिहान तातो पानी लाउनु हुन्छ कि चिसो चिसो साह्रो हुँदैन।
यस्तो यस्तो। टिया माथि को छ? माथि को छ? को हो? अब ढाबे चाहिँ के भिडियो गरेको? ओइ टिया माथि को छ? चुवाचा?
मम्मी मम्मी
मम्मी हो त? को? मम्मी हो, मम्मी। को छ? चुवाचा? चुवाचा भनेको को? हाई चुवाचा।
बहिनीको यो कपाल काटिदिन्छ आमा।
निबो आगो निबो।
लामा फुल छ टिप्नु हुँदैन, स्कुल जाने बेलामा रुनु हुँदैन, स्कुल जाने बेलामा
कच्चा लामा
खाऊ कचौरामा
मह छ चाटी चाटी खाऊ
जाने बेला भो
हाँसी हाँसी
हाँसी हाँसी हाँसी हाँसी आऊ।
स्कुल जाने बेला भो हाँसी हाँसी जाऊ।
अघि त्यत्रो लाग्यो, कस्तो भक्का खानु मन लाग्यो भाउजू।
अर्को पनि छ यहाँ पनि छ,
क्याचै गर्नु भएन ल, अर्को चाहिँ क्याच गर्नु है।
दुइटा चाहिँ रानी फेदलाई
एउटा भयो, कतिवटा हालेको थियो?
तिनवटा चाहिँ भेटाएँ।
हाल्नु त उयो पनि आउला है भने फेरि
ल अब अर्को चाहिँ ठ्याक्कै क्याच गर्नु है।
पाकेको छैन होला यो त, कि पाएको?
पाको पाको।
पाएको?
कोइला आउला है।
ल क्याच। ल यो पनि मिस गर्नुभयो के,
म क्याच गरिदिन्थ्यो।
बरु प्रशान्तले क्याच गर्नुहुन्थ्यो।
आइज त के गर्नु, आइज।
ए होस्, उसलाई चान्स
यो क्याच मिठो आलु
कस्तो हुन्छ, त्यस्तो मिठो हुन्छ सबैलाई।
भोलि बिहाको माने
मजाले ठ्याक्कै काटिदिएको नि।
कम।
डर लाग्यो आगोदेखि? त्यहाँ लडाइदेऊ सुरक्षा दिदीलाई, लडाइदेऊ, ठेलिदेऊ। आगो बलेको पुरा मेरो चस्मामा देखिरहेको छ बुढो, हेर्नु न।
अरे यहाँ आफैले लाग्यो। अरे टिया। राइम्स बोलो, राइम्स।
बिहाको डान्स मिस्टर।
वाकिङ वाकिङ देखा उधर जाके।
ल देखाऊ।
लु फुलबारीमा फुल, बोला बोला। तू जा बुढा फुलबारीमा फुल। बोलो जल्दी।
फुलबारीमा फुल यी फुल।
त्यहाँ भन।
गमला।
ओके गाइज, आजको लागि यति नै। प्लिज टु लाइक, कमेन्ट अनि यदि अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much for watching. Bye, take care.